जिग्री, कता छौ तिमी?
म घरमै छु मैच्याङ, के को लागि होला भन न।
के को लागि भन्दा पनि आज शिवरात्रि रहेछ, त्यहाँ जे पाइ त्यही नखाऊ है। तिम्रो त भरै लाग्दैन, त्यही सम्झाउनुलाई फोन गरेको नि।
सुन न रक्षा, खाना त म के नै खान्छु र, तैपनि आज शिव सुड्डोको बर्थडे रहेछ, हल्का प्रसाद त ग्रहण गर्नै पर्यो नि।
त्यस्तो नभन न जिग्री, त्यो जे पाइ त्यही नखाएर पनि त शिवरात्रि मनाउन सकिन्छ नि, खानै पर्छ र। तिमी मलाई साँच्चै माया गर्छौ भने मेरो लागि केही पनि नखाऊ है, प्लिज।
ओके ओके रक्षा, तिमी ढुक्क भएर बस, म केही पनि खान्न, सकिगयो नि।
Thank you Jigri.
आज शिवरात्रिको दिन हल्का बनाएर हान्दिम भनेको मैच्याङले चाहिँ केही नखा भनिदिइरह के, अति त गर्नु हुँदैन नि यार।
होइन, के अचम्म हो यो, दुध पो तताइराखेको छस् त?
दुध दहीतिर लागेको अवस्था, सोलमारी आउट, दुध दही इन।
अब चाहिँ छोरो सुध्रेछ है। खै ले त, म नि एक गिलास खाउँ।
त्यसो चाहिँ नगरौँ होला हो सुड्डे, मलाई नै पुग्दैन।
चुप लाग। आफ्नै आमाले पनि तैँले तताएको दुध खान नपाउनु भन्ने छ।
अप्पे, सुड्डी पक्लक्कै।
जोइन्टे, तँ मसँग हिँड त।
कहाँ काका?
केटी हेर्न।
तिमलाई?
तँलाई के जाम्ना, तँलाई म भन्दा बुढो भइसकिस्, अब पनि बिहे गर्नु पर्दैन। त्यहाँ एक ठाउँमा कुरो चलाउनु पर्यो, लु हिँडिहाल्छ।
साङ्लो बोरो, आज के हो अरे?
शिवरात्रि।
अनि शिवरात्रि जस्तो यत्रो महान चाडमा हाम्रो पारा यही हो त?
के सार हो त चाहिँ? जान त प्रसाद सर्साद खोजेर लिएर आइज, जसलो मोसनमा हानिदेऊ।
ए आम्मा हो, मैले चाहिँ कहाँबाट ल्याउनु नि प्रसाद? कि त नाइट बस चढेर पशुपतितिरै जानु पर्यो। बरु जिग्री बोरोले पो मिलाउनु हुन्थ्यो कि। कहाँ जानु भएछ आज जिग्री बोरो?
अप्पे पाण्डुहरू, तिमीहरू यहाँ पो छौ?
कहाँ जानु त? शिवरात्रिको दिनमा पनि सुक्खा भएर बस्नु परेको छ यार। जिग्री लौ न, तैँले केही गर्नु पर्यो यार।
केही गर्नु पर्यो भन्दा पनि मैले केही गरिसकेको छु के कके, तिमीहरू टेन्सन नल्याउ न। अब हल्का रमाइलो गर्नुपर्ने अवस्था सकिगयो नि। ए
ए आमा हो,
घोटा।
यस घोटा।
जसलो मोसममा भन्नुपर्दा अब हुने भयो रमाइलो। लु बसिहाल्नु त।
बाबा, ए वरिष्ठ बाबा, तपाईँ मलाई छोडेर कहाँ जानुभएको? तपाईँलाई थाहा छ म आज कति खुसी छु? बाबा आउनु न मेरो अगाडि छिटो।
खै वरिष्ठजी हुनुहुन्न?
बाबा, बाबा पो आउनु भएछ। ए बाबा।
ए हो, बाबा नै पो, ठिकै छ। मसँग नजिस्किनुहोस् न तपाईँ, मलाई तराजु चाहिएर लिन आएको, खै दिनुहोस् न, म गइहाल्छु।
तपाईँ मेरै बाबा त हो नि, आउनुहोस् न बसौँ।
ए हो, बस्ने नै पो हो, ठिकै छ। आखिर यी सब के का लागि हो?
मैले त केही कुरै बुझ्न पो सकिनँ त।
के बुझ्नु पर्दैन के बाबा, तपाईँले मलाई बुझ्नु न भइगयो नि।
ए हो, कुरो त्यसो पो हो, अँगालै पो मारिदिएको। ठिकै छ नि त।
बोरोहरू यो बडा दसैँ चाहिँ उदुमै रमाइलो भयो है।
बडा दसैँ भन्छ यार, पाण्डुलाई लागेछ। आज भाइटिका हो नि।
तिमीहरू दुवैजनालाई लागेछ है। खासमा आज तिज हो, तिज।
हो त साँच्चै।
हो त साँच्ची। ल रक्षा मैचाङको पो फोन आइदिरहेको त यार पाण्डुहरू। रक्षा
जिग्री कहाँ छौ? केही खाएको त छैनौ नि?
छैन रक्षा, मैले केही पनि खाएको छैन। हामी त क्या भजन गाइदिरहेछौँ।
राम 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 गए वनैमा मृग झर्यो स्याउली बने। राम राम
सुन्ने होइन, म अहिले भजनमा बिजी छु, पछि कुरा गरौँला है।
स्याउली बनैमा
कठै परी लै लै होइन, तिमीहरू के गर्दैछौ यहाँ?
पाँडे सोल्टी पो, हामी त हल्का सेलिब्रेट गरिरहेको अवस्था। अनि सोल्टी चाहिँ कता?
म त यो जोइन्टे डाम्नालाई केटी हेर्न हिँडेको, अलिक हतार पनि छ, हामी त हिँडी पनि हाल्यौँ है।
सोल्टी त्यसो भए हल्का दुध खाएर जाऊ न त, केटी हेर्नलाई चाहिँ इनर्जी चाहिन्छ के, होइन?
जोइन्टे भित्तीले भनेको चाख दिएर जाऊँ न त होइन? भित्ती के को दुध हो यो, गाईको कि भैँसीको?
ए भैँसीको होला।
बाबा अब तपाईँ मलाई छोडेर कतै नजानुहोस् है।
ए हो, कतै पो नजानु, ठिकै छ नि त। अब त छोड्ने कुरै भएन नि। अब सधैँभरि नै यसरी नै अँगालोमा राखिराख्छु नि, कि कसो?
ए होइ ए होइ हन सीतारामजी, के त भन्दाखेरि आखिरमा हो नि त, के पारा हो यो, के गरेको यो?
खै के हो के हो खुपिका भाउ, मलाई नै पो थाहा छैन त। तर कुरा के हो भने नि खुपिका भाउ, अहिले म स्वर्गीय आनन्दमा छु।
स्वर्गीय आनन्द म देखाउँछु तिमीलाई। हन दिदी, तिमी चाहिँ के भाग्यो हँ? भिनाजु नभएको बेला के नाटक हो यो हँ?
त्यो कुरा छोडिदिनुहोस्, मेरो बाबालाई लखार्ने तपाईँ को हो?
ए जोइन्टे, हामी कता हिँड्या रे?
काका पनि हामी केटी हेर्न हिँडेको होइन।
ए हो त है, कसकी छोरी रे त्यो केटी चाहिँ?
आफै केटी हेर्न लिएर हिँड्छन्, अहिले कसकी छोरी रे?
होइन, म तँलाई आज कुनै पनि हालतमा केटी चाहिँ म तँलाई हेराएरै छोड्छु आज। बाटो धेरै लामो छ, आया आया आजै पुग्नु पर्छ। तँ चाहिँ मेरो पछि पछि आइज है।
के को पछि पछि नि, म यहाँ यति माथि आइसकी, यता हेर त।
पखै म आइहाल्छु।
हेर्नु त त्यहाँ उहाँको मुस्लो निस्किरहेछ। बास्ना त अर्कै आइरहेछ। हिँड त एकतालि हेरौँ।
शिव बुढो मान्दै मान्दैन, अति गर्दा पनि मान्दै मान्दैन।
ओके, यो
कराले त झनै मान्दै मान्दैन।
ए तिमीहरू पो छौ यहाँ, के गरिरहेको छौ तिमीहरू यहाँ?
सर आज शिव सुड्डोको बर्थडे हो नि त, त्यही भएर हल्का बुढोको भजन हानिदिरहेको अवस्था सकिगयो नि।
भजन मात्रै गाउँछौ तिमीहरू, शिवरात्रिको न्युमा दिनदहाडै गाँजा खाएर हल्ला गर्ने। ए केटा पकड यिनीहरूलाई।
किन लखेट्नु भएको यिनीहरूलाई?
शिवरात्रिको न्युमा गाँजा खाएर बस्नेलाई नलखेटेर कसलाई लखेट्ने त? झन् यो जिग्री भन्ने त महाको गजरी रहेछ, यसलाई त म भित्रै हाल्ने हो।
छोरी हेर्न आउने कुरो थियो, अहिलेसम्म आइपुग्दैन त।
कठैबरी लै लै आइपुग्यौँ त हामी।
ए आइपुग्नु हो, नमस्कार।
नमस्कार।
बसौँ बसौँ।
तपाईँको छोरी बिहे गर्ने भतिजो यही हो। केटो कस्तो लाग्यो कुन्नी हजुरलाई?
हेर्दा त राम्रै हुनुहुन्छ, अनि के गर्नुहुन्छ उहाँले?
यो दुबई पुलिस हो, पैसो त लोतै कमाउँछ यसले। अहिले 3 महिने छुट्टी लिएर आएको यो जाम्नु।
ए दुवै पुलिस भनेपछि त राम्रै रहेछ। तपाईँहरूले पनि त मेरो छोरी हेर्नु पर्यो नि, मन पर्छ कि पर्दैन? छोरी, ए छोरी, एकचोटि बाहिर आऊ त। होइन क्या हो, केटी हेर्न आउने उहाँ, तपाईँ पो एक हेर्नुहुन्छ त।
खासमा कुरो के हो भनेदेखि दुबई पुलिस चाहिँ म हो। यो त मेरा घरमा भटुवा लागेर बसेको भाटे हो। यस्ता भाटेलाई पनि छोडिदिनुहुन्छ? त्योभन्दा बढी कर्तव्ययुक्त अरू के पनि हुँदैन। ल जा
के भन्छन् यी काका, खासमा दुबई पुलिस त म हो।
नापिस, मेरा घरमा घिँडाका डल्ला हँसुलेर बस्दैमा दुबई पुलिस हुन्छ? दुबई पुलिस त म हो। मैले दुबई पुलिसमा कति दुःखले जागिर खाएको त्यो जाम्नालाई थाहा छ।
यत्रो केटी हेर्न आइरहेछ, तिमीले भन्ने?
हैया बा, दुबई पुलिसमाथि हातपात, तँलाई जाम्ना मारिदिन्छु। आया आया जाम्ना, दुबई पुलिस म हो, म हो, म हो, म हो दुबई पुलिस, म हो दुबई पुलिस।
के तरिका हो यहाँ तिमीहरूको?
आया,
छोरी माग्न भनेर आएको छ, म दुबई पुलिस हुँ भनेर आफू आफूमा कुटाकुट गरेको छ। दुबई पुलिस को भनेर पहिला फिक्स गर्ने, अनि त्यसपछि मेरो छोरी माग्न आउने।
दुबई पुलिस म हो, यो होइन।
बाटो लागा फेरि खाउला नि फेरि। कस्ता कस्ता पनि आउँछन् छोरी माग्न, द्याट के देख्नु परेको?
दुबई पुलिस म हो, म हो दुबई पुलिस, म हो दुबई पुलिस, म हो।
होइन, म हो, म हो, म हो।
आफ्नो रीतिरिवाज संस्कृतिको जगेर्ना गरौँ, सभ्य र अनुशासित तवरले चाडपर्व मनाऊ।